उहाँहरूलाई राम्रोसँग सुन्ने गरी यहाँबाट भन्न चाहन्छु, यो व्यथितिको अन्त्य गर्नको निमित्त यदि इमान्दार प्रयास गर्ने एउटा गतिलो नेता भयो भने यहाँ अहिले राणा शासन भएको भए पनि काम गर्न सकिन्थ्यो, अरू त छोडिदिनुहोस्। यो शासन व्यवस्थाको दोष होइन, यहाँ आएका मान्छेहरूले एक अर्कासँग मिलेर यो देशको भविष्यलाई लुट्नका लागि गरेको सौदाबाजीले गर्दा आज हामी यो परिस्थितिमा आएका छौँ। यस अर्थमा कुनै वाद, कुनै सिद्धान्तले चोर समाउन रोक्दैन। त्यसकारणले फटाई गर्ने, जे पाए त्यही काम गर्ने, राज्य ढुकुटीमा दोहन गर्ने, सेटिङ गर्ने, हरेक ठेक्का पट्टामा माथिसम्म पहुँच पारेर सम्पूर्ण चिज आफूलाई राख्ने र भाग छुट्याउने, रेड कार्ड नै टाँसेर यो देशको ढुकुटीमा चलखेल मान्छेहरूलाई यहाँबाट गलहत्याएर निकाल्न कुनै व्यवस्था चाहिँदैन, केही फाल्नु पनि पर्दैन, केही ल्याउनु पनि पर्दैन। मात्र एकपटक सिंहदरबार गए पुग्छ, 24 घण्टामा 24 जना भन्दा ठुला मान्छेलाई ठेगान लगाउन सकिन्छ। त्यो ग्यारेन्टी म तपाईँलाई आज यहीँबाट दिन चाहन्छु। र पैसा खर्च गरेर चुनाव जितिन्छ भन्ने सोच बनाएका कैयौँ नेताहरूलाई यो भिड केही पनि लाग्दैन। मलाई थाहा छ यो भिड जम्मा गर्न उहाँहरूले कति पैसा र कति स्रोत साधन खर्च गर्नुहुन्छ त्यसको हिसाब र अन्दाज तपाईँ हामी सबैलाई छ होला। तर हामीलाई यही विश्वास छ र यही विश्वास बोकेर हामी यो असाध्यै गाह्रो तर सम्भव बाटोमा हिँडेका हौँ कि स्वस्फूर्त रूपमा नेपाली जनताहरू अब तयार भएका छन् भन्ने बुझेर नै हामी यो बाटोमा लागेका हौँ। हामीसँग पैसा छैन, इमान छ। त्यो इमान तपाईँका लागि पर्याप्त छ भने यसपटक हामीलाई सरकार चलाउन दिनुहोला, तपाईँलाई महसुस हुने गरी सुशासन ल्याउनेछ। आज पनि तपाईँ हाम्रो यो भेटघाट र यो जमघटलाई सामान्य हो भन्ने, यसलाई केही पनि होइन भन्ने र यो रमाइलोको लागि आएको भनेर यसलाई कम आँक्ने मानिसहरूको भुल र यसलाई नहेरेर नदेखे जस्तो गर्ने मानिसहरूको भुल छ। किनकि उनीहरूलाई थाहा छ कि आफ्नो स्वार्थ मिल्ने बित्तिकै उनीहरू जो जोसँग पनि मिल्न सक्दछन्, जो जोसँग पनि मिल्ने बित्तिकै जति सानो भए पनि उनीहरू ठुलो आकारमा आउनेछन् भन्ने कुरा विश्वास छ। यो भनेको तपाईँ हाम्रो क्षमतालाई अनादर गरिएको हो, तपाईँ हाम्रो क्षमतालाई बेवास्ता गरिएको हो। यसपटक उनीहरूको हिसाब हामीले राख्नु छ, त्यो हिसाबलाई बेहिसाब खारेज गरेर हामीले नयाँ बाटो कोर्नु छ। र मलाई विश्वास छ तपाईँहरू सबैले आगामी निर्वाचनसम्मको लागि हामीलाई निरन्तर साथ दिनुहुनेछ र त्यसपछि यहाँहरूलाई जुन बाचा हामीले गरेका छौँ त्यो बाचा पुरा गर्न हामी सहज ढङ्गले अगाडि बढ्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जुन अवस्थामा अहिले देश आएको छ, यसपछिको निर्वाचनमा यदि हामीले अथवा नयाँ कुनै धारले, नयाँ पुस्ताले देशको बागडोर सम्हाल्न पाउँदा पनि देशको अर्थतन्त्र थिलथिलो पारेर छोडिएको छ। अब यो 4 महिना अनेक जालसाजी गरेर अझै देशको ढुकुटी लोग्ने र देशको ढुकुटीमा रजाई गर्ने काम हुनेछ। त्यसका लागि हामीले खबरदारी गर्नुपर्नेछ र त्यस पश्चात फेरि पनि हामीले हाम्रो मत बदलेनौँ भने अब आउने 5 वर्षसम्ममा जुन अवस्था यो देशको भएको छ, अब आउने 5 वर्षमा झन् कुन अवस्थामा पुग्ने हो र त्यसपछि यो मुलुक सम्हाल्न आउँछु भन्ने मान्छेलाई कहाँ कसरी आँट आउला त्यो सम्झना पनि म सम्झनाखेरि पनि शरीर काँप्छ कि कुन अवस्थामा यो मुलुकको अर्थतन्त्र पुग्नेछ भनेर। तर अहिलेका मितिसम्म हामीले विभिन्न अर्थतन्त्रसँग सम्बन्धित महानुभावहरूसँग सहकार्य गरिरहेका छौँ कि अझै पनि हामी यसलाई सम्हाल्न सक्छौँ। तर अब थप नबिगार्ने हो भने अब यी पुराना पार्टीहरूलाई, पुराना प्रतिबद्धता गरेका मानिसहरूलाई जो आराम गर्नुपर्ने उमेरमा पनि राजनीति गरिरहेका छन् उनलाई रोक्नै पर्छ। यसबाट रोकेनौँ भने त्यो दोष उनीहरूको होइन, त्यो दोष तपाईँको र मेरो हुनेछ। त्यसपछि हामीले कसैलाई गाली गर्न पाउने छैनौँ। र म फेरि फर्केर टेलिभिजनको स्क्रिनमा घोक्रो सुत्ने गरी कराउने मुडमा कदापि छैन। म जान्न, अब यहाँबाट तपाईँको आवाज संसदमा पुर्याउँछु र म एक्लै जान चाहन्न। एकजना मात्र मान्छे गएर गर्न सक्ने गरी व्यथितिको चाङ छैन। त्यो चाङ निकै ठुलो छ र देशलाई तह लगाउनको निमित्त एकजना व्यक्ति मात्र पर्याप्त नहुन सक्छ। यस अर्थमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो सरकार बनाउन सक्ने मत दिएर तपाईले पठाउनु भयो भने आफूले बोलेका एक एक शब्दलाई व्यवहारमा उतार्न सक्ने बाचा म यो हलमा यहीँ गर्न चाहन्छु। अब भाषण कलाका आधारमा मत हेर्ने दिन गएका छन्, प्रतिबद्धताका आधारमा मत हेर्ने दिन गएका छन्। हामी एउटा रोडम्यापको तयारी गरिरहेका छौँ र धेरै मानिसहरूले हामीलाई भनिरहनु भएको छ, तपाईँको आवाज हामीले सुनेका छौँ। एउटा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्ने तयारीमा म गएको छु र जुन दिन मेरो राजनीतिक यात्रा अगाडि बढ्ने क्रममा मैले सुरुवात गर्दा बाचा गरेको थिएँ, त्यो दिन र आजको दिनसम्म मात्र होइन, त्यसभन्दा अगाडि टेलिभिजनको पर्दामा बोलेको आवाजहरूको पनि रेकर्ड म प्रत्येक दिन हेर्ने सुन्ने गर्दछु। आफूले बोलेका एक एक शब्दलाई पालना गरेर त्यसलाई वचन सम्झेर पूर्ण पालना गर्ने म प्रतिबद्धता पनि यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। र आज यो जिल्ला भेलामा, माफ गर्नुहोला, यो प्रदेश भेलामा हामी जम्मा भएका छौँ। यहाँ जम्मा हुनुभएका तपाईँहरू, मलाई विश्वास छ केही पाइन्छ भनेर आउनुभएको होइन। मैले पद पाउला अथवा यो पार्टीमा संलग्न भएपछि, सहभागी भएपछि केही न केही ठाउँ मैले पाउला र त्यसपछि म कहीँ न कहीँ पुगौँला। भर्खर सुरु भएको यो पार्टीमा जनलहर राम्रै देखिन्छ, जनताले पत्याउला, उस्तै परी जितिन्छ पनि होला र जितेपछि म मालामाल हुन्छु अथवा म केही न केही गर्न पाउँछु, मेरो जिन्दगी असाध्यै राम्रो हुनेछ, मेरो राजनीतिक करियर निकै अगाडि बढ्नेछ भन्ने सोच तपाईँले ल्याउनु भएको छ भने तपाईँ र हामी आजको दिनबाट यो हलबाट बिदा हौँ, नजोडियौँ। व्यक्तिगत स्वार्थ बोकेर तपाईँ आउनु भएको हो भने यो नाता यहीँबाट तोड्नको लागि म यहाँहरूलाई हात जोडेर अनुरोध गर्न चाहन्छु, आजैबाट बन्द गरौँ। हाम्रो परिवारले, हाम्रो पार्टीले परिवारवादलाई निषेध गरेको छ। हाम्रो पार्टीले क्षमतावान भन्दा बाहेकका मान्छेहरूको परिकल्पना गरेको छैन। तर यस पार्टीभित्र गएर कुनै न कुनै लाभको पदमा बसौँला, नजिक जाउँला, माथिल्ला नेताहरूसँग सम्पर्क बढाउँला र जे जसरी भए पनि टिकट प्राप्त गरौँला अनि त्यसपछि आफ्नो राजनीतिक यात्रा अगाडि बढाउँला र अहिले जे भएको छ त्यही गरौँला भन्ने सपना तपाईँले बोक्नु भएको छ भने बिउजनुहोस्, त्यो सपना आजै त्याग्नुहोला। यदि निस्वार्थ, यदि व्यक्तिगत स्वार्थलाई पर राखेर अब साँच्चै नै देश हितका लागि हामीले काम गर्नुपर्छ भन्ने सोचेर मात्र तपाईँहरू आउनुभएको हो भने म तपाईँहरूलाई स्वागत गर्न तयार छु। तर आफ्ना लागि मात्र, आफ्नो स्वार्थका लागि मात्र तपाईँहरू आउनुभएको हो भने आजैबाट यो सम्बन्धलाई तोडेर हामी निस्वार्थ साथीहरूसँग अगाडि जान चाहन्छौँ। र आज जोडिएपछि तपाईँलाई एउटा ट्याग लाग्नेछ। आज हामीसँग जोडिएपछि तपाईँलाई एउटा ट्याग लाग्नेछ। त्यो ट्याग हो यो राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे हो। तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीको ट्याग लाग्नेछ, तर त्यो ट्यागलाई तपाईँले त्यागमा परिणत गर्नुपर्नेछ। त्यो ट्यागलाई त्यागमा, अर्थात् एउटा पुस्ताले त्याग नगरी मुलुक बन्दैन। हामी त्यो पुस्ता हौँ जो त्याग गर्न तयार छ। ट्याग लाग्दै गर्दा त्याग गर्न तयार हुनुहुन्छ भने मात्र सोचेर राष्ट्रिय स्वतन्त्र पार्टीमा सहभागी हुनुहोला। यदि तपाईँलाई त्यो त्याग गर्ने इच्छा छैन र ट्याग मात्र लिएर हिँड्ने इच्छा छ भने आजबाट नै यो बाटो मोडियो। म फेरि पनि दोहोऱ्याएर तेह्र्याएर भन्न चाहन्छु, जुन जिम्मेवारी आज तपाईँले प्राप्त गर्नुहुनेछ त्यो जिम्मेवारीमा तपाईँ पुरा हुनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। मलाई थाहा छैन राष्ट्रिय स्वतन्त्र पार्टीलाई र घन्टी चुनाव चिन्हलाई विश्वास गरेर देशभरिबाट कति साथीहरू हामीसँग जोडिनुहुन्छ। मलाई धेरैले भन्नुहुन्छ तपाईँ एक्लै देखिनुहुन्छ, अरू खोइ त, अरू खोइ त, अरू खोइ त भन्नुहुन्छ। अनि म जहिले पनि भन्छु, अरू अगाडि यो हलभरि देख्नु भएन, उहाँहरू को त? म एक्लै छैन। मञ्चमा एक्लै देखिए पनि चुनावी मैदानमा हामीलाई एक्लै हुने छुट छैन। हामीले खल्तीबाट एउटा पनि उम्मेदवार ल्याएका छैनौँ। हाम्रा नाता गोता आफन्त इष्टमित्र कोही पनि बोकेर आएका छैनौँ। हाम्रो परिवार भन्नु यो सिङ्गो देश हो, यो सिङ्गो समाज हो। त्यहीँबाट असल नेतृत्व आउँछ भनेर हामी हिँड्नलाई एक्लै हिँडेका छौँ। तर एक्लै हिँडे तापनि हाम्रो गन्तव्यमा पुग्दा सिङ्गो देश हामीसँग हुनेछ भन्ने विश्वास मैले लिएको छु। एउटा प्रसङ्ग सम्झिएँ मैले, जब गौतम बुद्ध आफ्ना सम्पूर्ण सुखशयल त्यागेर दरबार छोडेर ध्यानका लागि निस्किएका थिए, त्यतिखेर उनलाई मूर्ख भनेर धेरै मान्छेले धारे हात लगाएका थिए। यसरी धारे हात लगाउँदै थिए रे उनलाई, उनी निस्किँदै गए, उनलाई धारे हात लगाउँदै थिए, पछाडि धेरै मानिसहरू थिए, उनलाई धारे हात लगाउँदै थिए। तर गौतम बुद्धले पछाडि फर्केर हेरेनन्, उनी अगाडि बढ्दै गए, निरन्तर अगाडि बढ्दै गए, पछाडि फर्केर कहिले पनि हेरेनन्। अगाडि बढ्दै जाँदा उनी गौतम बुद्ध बने, सिद्धार्थ गौतम गौतम बुद्ध बने। तर जब पछाडि फर्किएर हेरे, धारे लगाइएका हातहरू यसरी नमस्कार गर्दै थिए, उनले त्यो देख्न पाए। त्यसकारणले यो कथाबाट प्रेरणा लिएर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ। हामीलाई विश्वास छ हामी एक्लै छैनौँ। कैयौँ उम्मेदवारहरूलाई लागेको छ कि मसम्म उहाँहरू आउनुभएकै छैन, मसम्म आइदिए पो हुन्थ्यो, म कसरी जानु? र हाम्रा पनि केही साथीहरूलाई लागेको होला उहाँ नै आए पो हुन्थ्यो, हामी उहाँ कहाँ कसरी जानु? यो उहाँ पहिला आउने कि तपाईँ पहिला आउने, म आउने कि तपाईँ आउने, यो खेलमा गाडी नछुटोस्, यो खेलमा यो गाडी नछुटोस्। यदि तपाईँ पहिला र तपाईँ पहिलामा गाडी छुट्यो भने फेरि पनि यो देशले हार्नेछ। त्यसकारण यो देशको कुना काप्चामा रहेका कुनै पनि उम्मेदवार, सक्षम उम्मेदवार जहाँ पनि हुनुहुन्छ, उनका घरमा फुलमाला लिएर हाम्रो पार्टीमा आमन्त्रण गर्न, यो यात्रामा सँगै लिएर जान म तयार रहेको छु। मलाई बताइदिनु होला कि तपाईँको ठाउँमा त्यस्तो सक्षम उम्मेदवार यत्तिकै बसिरहेको त छैन, आइदिए हुन्थ्यो, बोलिदिए हुन्थ्यो, बोलाइदिए हुन्थ्यो भनेर कुरेर बसिरहेको त छैन। हेर्दै गर्नुहोला, त्यस्ता उम्मेदवार देखिएको खण्डमा खबर गर्नुहोला, म उनलाई आफ्नो काँधमा बोकेर आफ्नो यात्रामा लिएर हिँड्न आतुर छु। उनको घरमै, उनको समाजमै गएर त्यस्ता उम्मेदवारलाई साथ लिएर जाने म वचनबद्धता पनि यहाँहरू समक्ष प्रकट गर्न चाहन्छु। अब अन्त्यमा हामीलाई के थाहा छ भने जब एउटा दल प्रतिपक्षमा जान्छ, उसले सत्ता पक्षलाई असाध्यै गाली गर्छ, सत्ता पक्षका अनेक काण्डहरूका बारेमा उसले पोल खोल्छ। फेरि त्यो दल सत्तामा जान्छ, अर्को त्यही दल सत्तामा भएको प्रतिपक्षमा पुग्छ, अनि उसले त्यो दलको सम्पूर्ण करतुतहरू बोल्न थाल्छ, यसले यो यो बदमासी गर्यो भन्न थाल्छ। अर्थात् केही वर्षभित्र सत्ता पक्ष र प्रतिपक्ष गरेर सबै दलले एकअर्काको पोल खोल्छन्। यो राष्ट्रको ढुकुटी कसरी लुटिएको छ भन्ने कुरा सामाजिक सञ्जालदेखि मिडियादेखि सबैतिर गएर पोल खोल्छन्। तर जब कारवाही गर्नुपर्ने ठाउँमा पुग्छन्, उनीहरू एक भएर मिल्छन्, अर्थात् भागबण्डा मिलेपछि सबको गुण माफ हुन्छ। अब कसैलाई माफ हुने जमाना गयो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले कसैलाई माफ गर्ने छैन। यसका लागि तपाईहरूले हामीलाई सत्तामा पुर्याउने सहयोग गर्न जरुरी छ। अहिले भएका राजनीतिक दलहरूको समस्या, उनका दलमा उनीहरूले हेर्नुपर्ने मान्छेहरू धेरै छन्, चन्दा लिएका घरानाहरू धेरै छन्, धन्दा गरेका मान्छेहरू धेरै छन्, अनि ठेक्कापट्टा पाएर त्यस बापत उनीहरूले कमिसन लिएका, त्यसबाट आफ्नो आर्थिक उन्नति बनाएका, आफ्ना परिवार पालेका मान्छेहरू यत्र तत्र सर्वत्र छन्, सबै दलका छन्। त्यसकारणले त्यस दलका नयाँ पुराना युवा नवयुवा जो सत्तामा पुगे पनि तिनको वफादारी, तिनै आफूलाई चन्दा दिने, तिनै आफूलाई धन्दा चलाउने र तिनै मान्छेहरूलाई पोस्ने बाहेक तिनको जिम्मेवारी अर्को हुँदैन। कुनै राजनीतिक दलका नेतामा आँट छैन, चाहे कुनै युवा नेता भन्नुहोस्, नयाँ नेता भन्नुहोस्, पुराना सबै दलहरूले यति धेरै साँठगाँठ गरेका छन् कि देशी विदेशी शक्तिसँग अब तिनलाई कारवाही गर्ने आँट उनीहरूसँग छैन, बरु कारवाही गर्लान् भनेर चोक चोकमा आफ्ना मान्छे राखेका छन्, अदालतमा आफ्ना मान्छे राखेका छन्, संवैधानिक निकायहरूमा आफ्ना मान्छे राखेका छन्, अख्तियारमा मान्छे राखेका छन्, ठाउँ ठाउँमा मान्छे राखेका छन्, ताकि यिनको कालो करतुत कसैले निकाल्न नसकोस् भनेर। भोलि तिनै दलका युवा भनाउँदा नेताहरूले यो देशको बागडोर सम्हाले भने पनि ती युवाहरूले आफ्ना अघिल्ला पुस्ताहरू र उनको साँठगाँठलाई जोगाउने बाहेक केही काम गर्न सक्दैन। हामीसँग पृष्ठपोषण गर्नुपर्ने, हामीसँग जोगाउनु पर्ने कोही पनि छैन। हामी वफादार आफ्नै मालिकसँग हुन्छौँ। हाम्रा मालिक जनता हुन्, उनका मालिक को हुन् भन्ने कुरा तिनको भ्रमणबाट पत्ता लगाउनुहोस्। यस कारणले म फेरि पनि दोहोऱ्याएर तेह्राएर यहाँहरूलाई भन्न चाहन्छु, हामी प्रदेश भेलामा आएका छौँ, नछुट्नु होला कोही पनि। हामीले तपाईँहरूबाट एउटा नेतृत्वको अपेक्षा गरेका छौँ र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा आगामी निर्वाचनमा कम्तीमा पनि यो हलमा रहनुभएका एकजनाले 10 जनालाई, यो हलमा रहनुभएका एकजनाले कम्तीमा पनि 10 जनालाई राष्ट्रिय स्वतन्त्र पार्टीमा घन्टीमा चुनाव चिन्हमा मत हाल्नका लागि भन्नुहोला। र म यो पनि तपाईँलाई बताउन चाहन्छु कि घन्टी चुनाव चिन्ह बोकेर कोही पनि मान्छे आयो तर उसको क्षमता छैन भने यो बाध्यता हाम्रो पार्टीले तपाईँको टाउकोमा लाद्दैन कि घन्टी बोक्यो त्यस कारणले भोट हाल्नु होला। घन्टी बोकेको छ भने मात्र होइन, घन्टी वाहक उम्मेद्वार यदि सच्चा, इमान्दार र तपाईँको क्षेत्रले खोजेको मान्छे हो भने मात्र हाल्नुहोला, नत्र घन्टीको दुरुपयोग हाम्रा उम्मेद्वारलाई पनि गर्न नदिनुहोला। उम्मेद्वार हेरेर मात्र भोट हाल्नुहोला। अब अन्धभक्त भएर आँखा चुम्म गरेर आँखा बन्द गरेर भोट हाल्ने होइन, आँखा र दिमाग दुईटै खोलेर भोट हाल्ने हो। हामीले भन्यौँ, मैले टेलिभिजनमा काम गरेको लोकप्रियताको फाइदा उठाउनको लागि चुनावी मैदानमा तपाईँसँग भोट माग्न आएको होइन, साँच्चै नै प्रतिबद्ध भएर भोट माग्न आएको छु, साँच्चै नै प्रतिबद्ध साथीहरूको टिम बनाएर आएको छु। टेलिभिजनमा के गरेँ, कति गरेँ, म त्यसको ब्याज खान्न। अहिलेका नेताहरूले जस्तो यति वर्ष जेल बसेँ भनेर म टिभीमा यति वर्ष काम गरेँ भन्ने त्यस्ता ब्याज मलाई चाहिँदैन। अब मलाई राजनीतिक कसीबाट नै जाँच्नुहोला, राजनीतिक मञ्चबाट नै हेर्नुहोला, राजनीतिक मैदानबाट नै हेर्नुहोला। यदि मेरा प्रतिबद्धताहरू र म संलग्न पार्टीको, म सभापति रहेको पार्टीको प्रतिबद्धताहरू र उम्मेदवारहरू ठिक लागेको खण्डमा मात्र तपाईँले भोट गर्नुहोला, नत्र प्रश्न सोध्नुहोला। प्रश्न सोध्ने क्रमलाई निरन्तरता प्रदान गर्नुहोला। म विश्वास दिलाउन चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको सामुन्ने तपाईँको भोट माग्नका लागि पठाउने उम्मेदवार तपाईँले फाल्न चाहेका नेताहरू जस्तो हुने छैन। म यति तपाईँलाई विश्वास दिलाउन चाहन्छु र त्यो उम्मेदवार म आफ्नो खल्तीबाट होइन, ठाउँ ठाउँबाट, गाउँ गाउँबाट, टोल टोलबाट अपेक्षा गर्न चाहन्छु। आजको उपस्थितिका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही बेरमा बन्द सत्र सुरु हुन्छ, बन्द सत्रमा सहभागी रहनुहोला र जाँदा जाँदै एउटा कुरा म भन्न चाहन्छु। आफ्नो उमेरको 70, 80, 90, 95 भन्दा बढी उमेर काटेका बा आमाको आशिष पाएको यो शिर हो, हत्तपत्त कसैको अगाडि झुक्दैन। आम सर्वसाधारणको दुःख, पीडा, आँसु पुछेर यहाँ आएको यो हात हो, कसैका सामु यो हात जोडिँदैन। लाखौं विदेशीका युवाहरू र उनीहरूको सपनाको भारी छातीमा बोकेर आएको यो छाती हो, हत्तपत्त कसैका अगाडि झुक्दैन र गलत क्रियाकलाप र गलत मान्छेका अगाडि न यो शिर झुक्छ, न यो यात्रा रोकिन्छ, न यो प्रतिबद्धतामा हलचल हुन्छ। हिजोका दिनमा तपाईँले गर्नुभएको मायालाई मुटुमा साटेर म शिरमा कफन बाँधेर यो यात्रामा होमिएको छु। मबाट बेइमानी हुने छैन। मैले बोलेका शब्दहरूले तपाईँले यस अगाडि सुन्नुभएका नेताहरूको शब्दको अगाडि, उनका भाषणको अगाडि कुन औकात राख्छ त्यो मलाई थाहा छैन, तर नियतकै कुरा गर्ने हो भने यो देशका 101 मै हुँ भन्ने नेताको नियतसँग मेरो नियतलाई तुलना गर्नुहोला। तिनको नियतभन्दा मेरो नियत 1 इन्च तल गएछ भने चारजना साक्षी राखेर जहाँ देख्यो त्यही छिनालिदिनु होला। धन्यवाद।
साथीहरू तल बसिदिनु होला, कार्यक्रम बाँकी छ। यसरी तल बसिदिनु होला, कृपया साथीहरू तल बसिदिनु होला। हामी अत्यन्तै सभ्य हिसाबले हाम्रो